नमस्कार साथीहरू, आज चाहिँ मैले सुकुटी हैन सुकुटी काट्ने बन्दोबस्त गरेँ। यी सुकुटी काटेँ मैले, हेर्नुहोस् है सुकुटी यस्तो छ कि यी सुकुटी कस्तो खरङ्ग सुकेको रहेछ क्या, कस्तो मजा आयो क्या हेर्नुहोस् त। यी मजाको क्या सुकुटी है, मजाले मैले टुक्राएँ, लामो लामो थियो, मैले टुक्राएर चाहिँ ठिक्क ठिक्कको बनाएको छु। अझै पनि लामो लामो छ तर यतिको ठिक्कको छ क्या साथीहरू है। अब तर यो सुकुटीको विषयमा भन्नुपर्दा चाहिँ यो चाहिँ टक्क प्याकमा आउँछ क्या साथीहरू, यसरी प्याकमा आउँछ होइन, यसरी प्याकमा आउँछ यो सुकुटी होइन। यहाँनिर यसरी सो यस्तो तरिकाले आउँछ। यो चाहिँ के को भन्नुहुन्छ भने यही सेल्फ एक्सप्लेनेटोरी र पनि म भन्न जाँदैछु, ल्याम्प स्किन च्योस होइन भनेको। अब यो चाहिँ ल्याम्प स्किनको हो के सुकुटी चाहिँ है, ल्याम्प स्किनको हो। तर यो फेरि के को लागि भन्नुहुन्छ भनेदेखि प्रपोज चाहिँ फेरि यहाँ नक्सामा देखाइएको छ नि साथीहरू होइन, यसको लागि हो। यो चाहिँ फेरि मान्छेको लागि भन्नु होला, पटक्कै मान्छेको लागि होइन यो है। यो चाहिँ कुकुरको लागि हो के, कुकुरको लागि हो। यसरी लामो लामो थियो, मैले टुक्रा बनाएर चाहिँ दुई पिस बनाएको छु है। यी कोही कोही त ठुल्ठुलो छ अझै पनि। यो चाहिँ हाम्रो यो फुच्चेको लागि हो क्या, यसको लागि। यसले यहाँ आधी पैसा, ए किन पसिस् त, गेट आउट गेट आउट, ओइ boy come on get out, I will give later on okay. यसले खानु खोज्दैछ क्या त्यो हिजो दिएको एउटा। यसको त अनि अझै नै छ नि साथीहरू। अब सुँगुर कान सकिनु आँटेको है, अनि त्यो ल्याइदिएको मैले हिजो एउटा त खाइहाल्यो केटोले, खाइहाल्यो। यो चाहिँ सुँगुरको कान हो, पिग इयर होइन, पिग इयर चाहिँ खाइसक्यो यसले। भन्दाखेरि एक कति दुईवटा छ कि कतिवटा छ, दुई पिस छ कि कति पिस छ यहाँनिर छ क्या साथीहरू हो कि। यी दुई पिस छ है, अब ठ्याक्क दुई पिस छ। यो पनि ड्राई पिग इयर हो, यो यसमा हुन्छ नि त। यसमा जम्मा कतिवटा थियो भने 12वटा थियो, तर ठुल्ठुलो 12वटा मैले काटेर चाहिँ दुई दुई पिस बनाएको यसलाई पनि। अनि त्यही दुई दुई पिस पनि यसलाई ठुलै हुन्छ क्या। अनि यहाँ छ ट्रिट, यो भरि छ, कम्ता खाँदैन, ट्रिट खाएपछि भात खाँदैन क्या साथीहरू यसले। ट्रिट यो भरि छ, यो सबै ट्रिट हो। यो हल्लाको यो बकेटभित्र राखेको छौँ हामीले चाहिँ। यो चलाएको देख्ने साथ चाहिँ यो चाहिँ सिधै यो भित्र पस्छ क्या, यसरी केजभित्र पस्छ यसको घरभित्र। अब यसलाई चाहिँ यो चलाउनु हुँदैन होइन। अनि यो उसको यो चाहिँ दाँतको के, दाँत सफा गर्ने बिहान दिने हो। यो चलाउनु हुँदैन। यो बक्स चलाउने साथ त्यो त्यहीँभित्र पसिहाल्छ। यो दाँतको दिनुपर्छ होइन, बिहान अनि दाँत उसको उ गर्नु हुँदैन नि, सास गर्नु हुँदैन। अनि फेरि अर्को ट्रिट यहाँ पनि छ है, सानो सानो यहाँ पनि छ। यसको ट्रिट नै ट्रिट छ, ऊ त्यो भित्र पनि छ, त्यो बक्सभित्र पनि छ, त्यो भित्रको बक्सभित्र पनि छ है। यसकै सबै ऊ त्यो माथिको पनि हो है। अनि यसको खानेकुरो कति हो कति मातिएर यस्तोहरू दिन थालेपछि भात खाँदैन क्या यसले। भात पनि फेरि मासुसँगै चिकन ब्रेस्टसँग बनाएर दिएको अस्ति, त्यही शुद्ध खाएन हो घरिघरि त। अनि दहीसँग दिनुपर्छ घरि है, घरि के। अनि उसको ऊ छ चारो छ नि त, उसको खाना भन्नाले फुड होइन, फुड छ प्याकेटमा आउँछ। त्यो प्याकेटको फुड नखाएर बिजोग यस्तो मातिँदो रहेछ, मातिनु पऱ्यो नि यिनीहरू। त्यस्तो साथीहरू, यो चाहिँ हिजो लिएको होइन। अस्ति अस्ति चाहिँ हामीले सुकुटी लिएर दिन्थ्यौँ क्या, बिफको सुकुटी रेडिमेड पाउँछ नि त सपमा। तर त्यो चाहिँ साह्रो गनायो क्या साथीहरू, साह्रो गनायो, दिन छोडेको। अहिले चाहिँ अब यो के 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 दिन्छ। अस्ति चिकन फिट्स पनि होइन लिएर दिएको, त्यो पनि खायो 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 खायो, पछि गएर त खानै छोड्यो त्यो पनि। हेर्नु त यस्तो छ यो जनावर पनि यसरी मातिँदो रहेछ क्या, विभिन्न किसिमको खोज्दो रहेछ क्या यसले पनि। हामी मान्छे जस्तो जस्तै रहेछ क्या, हामी पनि अब एउटै खाना जहिले खाइबसिँदैन नि त होइन, घरि के घरि के खाइन्छ नि त, त्यस्तै रहेछ यो पनि। अनि प्राय हामीले खाने कुरोहरू चाहिँ यसले पनि खानु खोज्दो रहेछ क्या, खानु खोज्दो रहेछ। तर हामी चाहिँ खासै दिँदैनौँ होइन।
कतिपय मान्छेले चाहिँ दिँदो रहेछन्, मान्छेले खाने खाना पनि दिँदो रहेछन्। हामीले चाहिँ बानी नगरौँ भनेर नदिएको, तर यसले खानु खोज्छ क्या कहिलेकाहीँ। साथीहरू त्यस्तो छ है, कसकोमा पाल्नु भएको छ पेट्स होइन, कुकुर बिरालो पाल्नु भएको छ। बिरालो योभन्दा फरक हो, बिरालोले त्यस्तो खाँदैन, उसो खानै खान्छ, उसले बिरालोले कम्ती खान्छ। अनि बिरालो चाहिँ प्रायः फेरि बाहिर बस्ने पनि हुँदो रहेछ। हाम्रो दाजु भाउजूको छ लन्डनमा, त्यो बिरालो चाहिँ प्रायः बाहिरै बसिरहेको देख्छु क्या म, बाहिरै बस्छ अनि आउँछ, उसको टाइममा भोक लागेको टाइममा खान्छ, पानी खान्छ, जान्छ।
In the morning dew we roam the field with paws upon the grass.
तर यो कुकुर चाहिँ त्यस्तो हुँदैन, यो चाहिँ मान्छेसँगै बस्नुपर्छ, यो चाहिँ त्यस्तो छ है साथीहरू।
My fluffy friend by my side, watching as the moments pass.
ल कसले पाल्नु भएको छ तपाईँहरूकोले के के खान्छ है, हाम्रोले चाहिँ यसरी फेरि फेरि खान्छ है साथीहरू। ल त्यति भने है त अहिलेको लागि साथीहरू।
With wagging tails and playful barks, we chase the butterfly.
टेबलभित्र लुकेर भेडाको छाला खाँदैछ है सुकुटी।
In the simple joys of a dog's day, underneath the clear blue sky.
भेडा सुकुटी खाएको खै मलाई ले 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 ले
Oh, the world feels so free with you right next to me, running wild and feeling grand, paw prints in the sand.
भेडाको सुकुटी खान्छ
In the afternoon we find the shade beneath the old oak tree. You roll around with joyful glee, a sight so sweet to see. With wagging tails and playful barks, we chase the butterflies. In the simple joys of a dog's day, underneath the clear blue skies. Oh, the world feels so free with you right next to me, running wild and feeling grand, paw prints in the sand. As the sun begins to set, we walk the winding trail, side by side with happy hearts in a bond that will prevail. Oh, the world feels so free with you right next to me, running wild and feeling grand, paw prints in the sand.
Sheep skin होइन केटा।
Oh, the world feels so free with you right next to me, running wild and feeling grand, paw prints in the sand. As the sun begins to set, we walk the winding trail, side by side with happy hearts in a bond that will prevail. As the sun begins to set, we walk the winding trail, side by side with happy hearts in a bond that will prevail.
You're my best friend,